नमस्ते, स्वागत छ फ्री प्रेस नेपालमा। आज हामीसँग हुनुहुन्छ रामप्रसाद चौधरी। उहाँलाई चाहिँ यो टीकापुर घटना जुन 72मा घटेको थियो, त्यो पछि उहाँलाई समातिएर सबभन्दा बढी यातना पाउनुभएको थियो। आज हामी उहाँसँग त्यही विषयमा छलफल गर्दैछौँ। स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
हुन्छ,
मैले
त्यो दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
कुन दिन सर, भदौ 7 गते या 8 गते?
भदौ 7, हजुर 7 गते। अनि तपाईँलाई चाहिँ कुन दिन समातियो?
2072 साल भदौ 7 गते टीकापुरमा घटना घट्यो।
हजुर
त्यो दिन म टाइफाइडको बिरामी भएर म यो आन्दोलनमा गइराख्दा म 5 दिन पहिला मलाई टाइफाइड लागेको थियो। यो घटना हुनुभन्दा 5 दिन पहिला म 5 दिनदेखि टाइफाइडको औषधि खाँदै थिएँ। 7 गते म मुनुवाको हेल्थ पोस्टबाट टाइफाइडको औषधि खाने गर्दै थिएँ। अनि ठ्याक्क म औषधि लिने क्रममा मुनुवाको अगाडिसम्म पुगेको थिएँ। तर त्यहाँ घटना घट्यो, मान्छे आउन थाल्यो, म बिरामी थिएँ।
हजुर।
अनि मसँग एकजना साथी पनि हुनुहुन्थ्यो मसँग।
मनुवाको हेल्थ पोस्ट भनेको जुन त्यो घटना घटेको थियो नि, त्योदेखि कति टाढा?
त्यो मुनुवादेखि घटना घटेको स्थल अन्दाजी त्यही 5 किलोमिटर, 4-5 किलोमिटर टाढा होला।
हजुर, औषधि लिन जानुभएको थियो त्यो?
म औषधि, टाइफाइडको औषधि लिन जाँदै थिएँ म।
अनि त्यसपछि के भयो?
अब 7 गते घटना घट्यो, मान्छेको जमात यति धेरै थियो, यति धेरै थियो कि मान्छे फिर्ता हुन लाग्यो त्यहाँबाट, भागाभाग भयो घटना घटिसकेपछि।
हजुर हजुर
अनि के भयो त यस्तो, किन मान्छे यसरी चाहिँ दौडभाग गर्दैछ, मलाई लाग्यो चासोको विषय के।
हजुर
अनि अस्पतालको छेउछाउदेखि यताउतिदेखि पुरा मान्छे भागाभाग। अनि मैले सोधेँ के भयो, टीकापुरमा घटना घट्यो भने मान्छे, त्यसरी मैले थाहा पाएको। अनि त्यहाँबाट हामी पनि रिटर्न भयौँ, बिस्तारै बिस्तारै म घर आएँ। अब घटना कुन ठाउँमा घटेको हो, कसरी घट्यो त्यो कुरो त मलाई थाहा भएन।
हजुर
किन भन्दाखेरि म आन्दोलन पहिला 23 साउनको 23देखि चाहिँ आन्दोलन कैलालीमा सुरु भएको थियो। अनि यो घटना त भदौको 7 गते घट्यो।
हजुर
लामो पिरियडको दौरानमा मान्छेहरू आन्दोलनमा जान्थे आउँथे, त्यो आफ्नो ठाउँमा छ। 7 गतेको आन्दोलनको क्रममा घटना घट्यो, त्यो कुरो मलाई थाहा भएन, कसरी घट्यो, कुन ठाउँमा घट्यो, अहिले अझैसम्म मलाई थाहा छैन। अब रह्यो 8 गते। 8 गते मलाई छोपेको हाम्रो स्कुलको हेड सरको घरबाट मलाई छोपेको। म चाहिँ श्री राष्ट्रिय महाविद्यालय हरबिरियाको व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले।
हजुर। 8 गते नै तपाईँलाई स्कुलबाट?
हजुर, अब 7 गते राति म घरमै सुतेँ।
हजुर
घटना घटे पश्चात बिहान घरमै नुहाएँ, बिहान घरमै खाना खाएँ। मेरो घरको वरिपरिबाट पुलिसहरू हिँडेको मैले पनि देखेँ, गाडीहरू हिँड्थ्यो, म घरमै थिएँ। मलाई कुनै तनाव थिएन, कुनै डर थिएन, किन भन्दाखेरि म घटनामा संलग्न थिएन। मैले चाहिँ मान्छे मारेको देखेन, मान्छे मार्न उसमा म जत्थामा पनि परेन मैले, त्यही भएर मलाई कुनै किसिमको डर थिएन। पुलिस आवत जावत, सेनाहरू आवत जावत गरेको देख्थेँ। पछि हेड सरसँग मेरो कुरो भयो अनि स्कुल बन्द धेरै लामो भइहाल्यो, स्कुल खुलाउँ भन्ने हिसाबले छलफल गर्न गएको, किन भन्दाखेरि त्यो दिन पनि स्कुल बन्द थियो भदौ 8 गते। अनि हेड सरको घरमा बसेर कुरो छलफल गर्न गएको म। अनि ठ्याक्क त्यही 8 गते मलाई साँझ लगभग 2 बजेतिर मलाई हेड सरकै घरबाट मलाई चाहिँ पुलिसहरू छोप्यो। अब हेड सरकै घर मलाई जुन ठाउँमा भेटायो, जुन स्पोटमा भेटायो, त्यही स्पोटमा मलाई यस्तो चुट्न लाग्यो, त्यहीँबाट मलाई चाहिँ यातना सुरु भयो।
हजुर
अनि छोप्ने बेला मलाई भने एकछिन जोशीपुर जाउँ, सोधपुछ गरेर तपाईँहरूलाई छोडिदिन्छौँ भन्ने कुरो गर्यो। कुनै वारेन्ट छैन, कुनै केही छैन, एक्कासी आएर मान्छेलाई एक अकस्मात यसरी चाहिँ पिट्नु भनेको म त अब मेरो क्षमता र औकातभन्दा बाहिरको कुरो भयो त्यो। अब गाउँघरमा म यति पनि दावाको साथमा भन्छु, म 72 सालको 7 गतेसम्म मेरो पिरियडमा मैले कहिले पिटाइ खाएको थिएन, आफ्नो आमा बुवादेखि, स्कुलको गुरुजनसँगदेखि। किन भन्दाखेरि म स्कुल पढ्दाखेरि पनि म राम्रै विद्यार्थी थिएँ। मेरो पहिलो त्यही पिटाइ थियो, त्यही सबभन्दा जिन्दगीको सबभन्दा क्रूर यातना त्यही दिनदेखि सुरु भएको थियो मलाई।
हजुर।
अब
हेड सरको घरबाट समातेर तपाईँलाई कता लग्यो?
मलाई हेड सरको घरमा छोप्यो।
हजुर
अनि छोपिसकेपछि जोशीपुरको लागि पहिला चुट्यो। अब उसले सक्ने जति चुट्यो प्रशासनले, मैले सहने जति सहेँ, तर साह्रै होस गुमेको थिएन त्यति बेला।
हजुर
अनि जोशीपुर एकछिन जाउँ, सोधपुछ गरेर छोडिदिन्छौँ, किन तपाईँ त धेरै संस्थाको अध्यक्ष पनि हो भन्नु हो त्यहाँ उहाँहरूले। अनि जोशीपुर ल्यायो। जोशीपुर ल्याइसकेपछि जोशीपुर पनि पुलिसहरू आफ्नो कटघरामा लग्यो, त्यहाँ पनि चुट्नसम्म चुट्यो। त्यस पछाडि त्यहाँबाट भजनी लग्यो। अब भजनी घुमाएर तपाईँको धनगढी पुग्दासम्मको, जिप्रका पुग्दासम्मको जति जति बिचबिचमा पुलिसहरूको स्टेसनहरू, थानाहरू, चौकीहरू मिल्यो, सबै ठाउँमा पसाउँदै सबै ठाउँमा पिट्दै मलाई चाहिँ धनगढी जिप्रका पुर्यायो। अब त्यहाँसम्म आउँदासम्म म बेहोस भइसकेको थिएँ, हाल बेहाल भइसकेको थियो, म उठ्न नसक्ने अवस्थामा थिएँ। मैले लगाएको चप्पल कहाँ फाल्यो मलाई थाहा भएन, मैले लगाएको चस्मा कहाँ फाल्यो मलाई थाहा भएन। हाफ प्यान्ट र मैले गन्जी मात्रै लगाएको थिएँ, हाफ प्यान्ट अनि भेस्ट लगाएको, भित्रको गन्जी, माथिको भेस्ट, तल लगाएको अन्डरवियर अनि हाफ प्यान्ट सबै च्यातेर जहाँ जहाँ हान्थ्यो मलाई त्यहाँबाट निस्केको ब्लड पुरा उसमा भेस्टमा अनि हाफ प्यान्टमा लगाएर त्यसरी चाहिँ मलाई बेहोस अवस्थामा चाहिँ धनगढी पुर्यायो।
हजुर। अनि धनगढीमा चाहिँ के प्रक्रिया भयो त्यो पछि अगाडि?
धनगढीले जिप्रका ल्याइसकेपछि उसले मलाई फेरि धनगढीको सिटिजन हस्पिटलमा लग्यो।
हजुर।
त्यहाँ मेरो मेडिकल चेकअप गराइयो। त्यति बेला मलाई केही भएको थिएन, मेरो कहीँ भाँचेको देखिएन, कहीँ केही भएको देखिएन। तर जिप्रकाभित्र पसाइसकेपछिको राति 12 बजे, 1 बजे, 2 बजे जब मलाई बाहिर निकालेर आँखामा पट्टी बाँधेर पिट्न लागे, त्यस पछाडि मेरो खुट्टामा अनि पछाडि करङको यो दायाँ हातको यो पाखुरामा अनि हातमा अब टेक्नै नसक्ने भयो मलाई 2 दिन पछाडि। त्यस पछाडि फेरि मैले अब म असह्य भइसकेँ, सहन नसक्ने दुःख जब मलाई दुख्न लाग्यो, त्यो पछाडि फेरि मैले रिक्वेस्ट गरेँ, मेरो चाहिँ यस्तो यस्तो हालत छ, औषधि चाहिँ गराइदिनुहोस्। फेरि मलाई चुट्थे। लगभग 7 दिन पछाडि म जब मलाई उसको लागि म्यादको लागि त्यहाँ अदालत लगियो, त्यो दिन मैले श्रीमानलाई एकचोटि हात उठाएर भने, मेरो यस्तो यस्तो अवस्था छ, मेरो चाहिँ औषधि गराइदिनु होला भन्ने निवेदन गर्दाखेरि श्रीमानले एउटा चिठी लेखिसकेपछि मलाई डिएसपी साहबले, विश्वराज खड्का डिएसपीले मलाई चाहिँ त्यहाँ सिटिजन हस्पिटलमा पुनः एकचोटि चेक गर्न पठाए। त्यहाँ एक्सरे गराएँ, चेकअप भयो। त्यहाँ त मेरो 3-4 ठाउँमा साह्रै चाहिँ क्रेक भएको, साह्रै सहनै नसक्ने पेन भएको रिपोर्टले देखायो। पनि अब त्यो चेकअप भयो, औषधि पाइएन मैले। अब पेन हुन्थ्यो, अब पेन किलर एउटा दुईवटा ट्याब्लेट पुलिसहरूको निगरानीमा खान पाउँथ्यो। त्यसरी चाहिँ कष्टपूर्ण भोगाई। अब त्यो दिन त त्यही दिन हो, मलाई 8 गते छोपिसकेपछि तपाईँको मलाई 24 गतेसम्म कन्टिन्यू जिप्रकाभित्रै कहिले 1 घन्टा, कहिले आधा घन्टा, कहिले 2 घन्टासम्म यातनाहरू दिन्थे। अब कसले पिट्यो, कसरी पिट्यो, आँखामा पट्टी बाँध्थ्यो, थाहै हुँदैन। भदौको महिना पानी अकस्मात पर्थ्यो, ठुल्ठुलो पानी आउँथ्यो। त्यही बेला मलाई चाहिँ त्यहाँ कस्टडीबाट हटकरी लगाएर बाहिर निकाल्थे। त्यसरी चाहिँ अब कुन ठाउँमा लग्यो, आँखामा पट्टी बाँध्थ्यो, मलाई थाहा हुँदैन थियो। अब यसरी यातनाहरू कति क्रूर यातना दियो त्यो त मलाई अब भन्न पनि मलाई साह्रै अप्ठ्यारो लाग्छ। त्यहाँ जिप्रका बस्दाखेरिको सवाल अनि जोशीपुरबाट जिप्रका पुर्याउँदासम्म बिचको बाटोको कुरो मैले केही कुरो गर्न खोजेछु तपाईँलाई। अब आँखामा पट्टी बाँधिएको थियो अनि एउटा चौकीमा लग्यो। चौकी कुन हो मलाई थाहा भएन, किन भन्दाखेरि पट्टी बाँधेको थियो, साह्रै तिर्खा लागेको थियो। हामी दुईजना थियौँ, मसँग एउटा मेरो सँगै जेल बस्ने मेरो साथी प्रेम, डाक्टर प्रेम चौधरी पनि हुनुहुन्थ्यो। अब तिर्खा लाग्यो, हामीले पानी माग्यौँ। पानी मागिसके पछाडि सिधा ठाडो ठाडो आदेश दियो, पानी किन दिने, यी त ज्यान मारा हुन्, यिनीहरूलाई त्यो टोइलेटमा टोइलेट बसेको पानी ल्याएर खिलाऊ भन्यो। अब हामी खाँदैनौँ भने ऊ चुट्ने, खाउँ भने टोइलेटमा टोइलेट बसेको टोइलेट सफा गर्ने पानी, फेरि त्यो ट्याङ्कीमा भएको टुटीबाट ल्याएको ट्याङ्कीको टुटीबाट झर्ने पानी भए त अलि पनि सन्तोष हुन्थ्यो। बाल्टिनले बोकेर टोइलेटमा बसेको त्यही टोइलेट युज गरेको पानी हामीले तिर्खाले मर्ने कि अब खानु पर्यो, अर्को पानी नपाउने, टोइलेट बस्ने पानी खाएर हामी बाँचेको त्यो भयो। अब जिप्रका गइसकेपछि पुलिसहरू रक्सी खाएर आएको, अनि तपाईँको यो पुलिसहरू रक्सी खाएर आएको, मेघा खाएको मुखमा, अनि हजुरको त्यहाँ कस्टडीमै हामीलाई बाहिर बोलाउने, मलाई बाहिर बोलाउँथ्यो।
अनि मुख खोल्न लगाउँथ्यो। अनि मुखमा चाहिँ उसले आफूले खाएको थुक चाहिँ मेरो मुखमा हाल्ने, साथीहरूको मुखमा हाल्ने, अनि यो निला भन्ने, अब त्यो खाऊ भन्ने, अब उनीहरूको थुक नखाए फेरि पिटाइ खाने बन्दुकको कुण्डाले हान्थे। अनि त्यो थुक पनि खायौँ हामी, उनीहरूले खाएको मेघाको थुक हाम्रो मुखमा हालेर हामी त्यो खायौँ। बाध्यता थियो, नखाए चाहिँ मार्थे उनीहरू। अनि त्यो भयो। त्यो पछाडि जिप्लका गइसकेपछि त्यति बेला मेरो कपाल पनि ठुलो थियो, किन भन्दाखेरि हामी त पहिल्यैदेखि आन्दोलनमा लागेको थियौँ। अनि मेरो यो साइडको कपाल पुरा उखेलेको थियो, ब्लडहरू आइरहेको थियो, एक साइडको जुङ्गा पुरा उखेलेको। कति क्रूर यातना दिइयो त्यति बेला। तपाईँको 8 देखि हामीले 24 गते, 8 गतेदेखि 24 गतेसम्मको यातना सहनु भनेको, खेप्नु भनेको त ठुलो, म त यस्तो मान लाग्छु म कसरी बाँचेँ। र त्यो यातनाको बावजुद हामीले 42 महिना जेल काट्यौँ। म मात्र होइन, मेरो साथीहरू सबैले यातना दियो। तर यातना पाउने मध्येमा चाहिँ सबभन्दा बढी यातना पाउने म मान्छे। मेरो यो दायाँ खुट्टा अझै चल्दैन, अहिले तपाईँ देखिहाल्नुभयो सिँढी चढ्दाखेरिको मेरो थकान। मैले चाहिँ तपाईँको 1 घन्टा पछाडि मैले अझै तपाईँ देख्नु भएको छ होइन, म अहिले भर्खरै हिँडेर माथि आएँ। 15 मिनट 20 मिनटभन्दा बढी म चाहिँ माथि हिँड्न सक्दैन। अनि म योभन्दा बढी हिँड्यो भने म त्यहीँ खस्ने जस्तो मेरो हुन्छ। मेरो अवस्था अहिले यस्तो छ यातनाको कारणले। अब पछाडिको करङ टुटेको छ, म चाहिँ आरामले उत्तानो परेर म सुत्न सक्दैन, कहिले यतापल्ट कहिले उतापल्ट। अब यी सबै यातनाहरू पाएको जुन यो छ शरीर पुरा क्षतविक्षत भइसकेको छ। यसरी चाहिँ क्रूर यातनाको बावजुद पनि अहिले बाँचिएको छु, म तपाईँसँग कुरो गर्दैछु। अब रह्यो मेरो साथीहरूको सवालमा, हामी 27 जना जेल थियौँ। सायद मलाई लाग्छ त्यहाँ यातना नपाउने कोही पनि छैन होला। यहाँसम्म कि लक्ष्मण थारु समेतलाई पनि त्यहाँ चाहिँ चुट्न छोडेनन्। अब पुलिसहरूले आफू चुट्न नसकेर त्यहाँ कस्टडीभित्र भएको त्यो रक्सी खाने अनि कस्टडीभित्र त्यो गाँजा लागु औषधमा थुनिएका केटाहरू भित्र थिए। अनि दुईटा कस्टडीमा हामी बस्थ्यौँ। एउटा कस्टडीमा 12 जना 15 जना अटाउने ठाउँमा 28 जना 30 जना कोचिएको थियौँ हामी। अनि थारु थारु समुदायका त्यहाँ कस्टडीमा भएको मान्छेलाई एक ठाउँमा, अनि पहाडी पहाडी समुदायका कस्टडीमा बसेका साथीहरूलाई एक ठाउँमा हालेर त्यो लक्ष्मण थारूले त्यही पहाडी कास्टका साथीहरू भित्र हुलेर उनीहरूलाई निर्देशन दिएर रातभरि चुट्न लगाएको घटना पनि म सम्झिन्छु। बिहान लक्ष्मणजी मेरो कोठा आउँदाखेरि उहाँको पुरा हात सुन्निएर पुरा पछाडि पिठ्यूमा डामै डाम भएको, ए के भयो भनेको तपाईँले पनि चुट्यो, पुलिसले त चुटेन, मलाई चाहिँ त्यहाँ त्यो ड्रग्समा लागु औषधमा थुनिएका केटाहरूले गुन्डाहरूले कुट्यो भन्ने कुरो लक्ष्मणजीले सुनाउनु भयो। म आफ्नै आँखाले देखेँ उहाँको डामहरू, निल डामहरू। तर लक्ष्मण जस्तो थारूलाई त्यहाँ छोडेन त हामी के, हामी त झन् कति क्रूर यातना सह्यौँ। अब यी यातनाका कुरो गरिराख्दाखेरि मलाई कहिलेकाहीँ लाग्छ यो खाएको विष लाग्नु स्वाभाविक हो, हामीलाई त नखाएको विष पनि लागेको छ। अब हामी यसरी चाहिँ भनिराख्नु पर्दा कहिलेकाहीँ यस्तो अप्ठ्यारो महसुस हुन्छ मलाई। अब पनि जेलबाट छुटिसके पछाडि हामीले जुन अहिले तपाईँहरू माझमा छौँ हामी, र तपाईँहरू देखिहाल्नुभयो, हामी टीकापुरमा एउटा राष्ट्रिय थरुहट सम्मेलन पनि गऱ्यौँ। अनि थरुहट थारुवान राष्ट्रिय सम्मेलन टीकापुरमा भव्य र सभ्य र धेरै मासमा देशभरिका मान्छेहरूलाई, अब बुद्धिजीवी सर्कलका थारूहरू, प्रमुख राजनीतिक दलका नेताज्यूहरूलाई अनि विभिन्न दलका जिल्ला स्तरका नेताहरूलाई, भारतबाट दुई चारवटा बुद्धिजीवी साथीहरूलाई बोलाएर एउटा सम्मेलन गरेको हामीले तपाईँहरू माझमा छँदैछ। अनि म जेलबाट आइसक्दा जेलको बसाइ र जेलबाट आइसकेको कुरोहरू म सम्झिन्छु कहिलेकाहीँ। जेल बस्दाखेरि साथीहरू भन्थे टीकापुरमा यस्तो स्वभाव बिग्रिएको छ, त्यहाँ मान्छे बस्नै सक्दैन, चौधरी मान्छे बजार जान पस्न सक्दैन, टीकापुरमा बस्ने पहाडी साथी समुदायका साथीहरू गाउँ पस्न सक्नुहुन्न जुन ठाउँमा थारूहरूको बस्ती बढी छ। यसरी चाहिँ सद्भावका कुराहरू धेरै बिग्रेको म जेल बस्दा पनि सुन्थेँ।
जेलबाट 42 महिना पश्चात अब हामीले अदालतबाट जुन हामीले रिहाई पायौँ होइन, त्यस पछाडि गाउँ आइसकेपछि घरको मान्छे र गाउँका साथीहरू भन्थे टीकापुर नजा, टीकापुर यस्तो छ, टीकापुर उस्तो छ, टीकापुर गयो भने फेरि झगडा होला, लडाइँ होला। 7 दिनसम्म म चाहिँ बाहिर हाम्रो बुवाले आउन दिनु भएन। मेरो बुवा 86 वर्षको हुनुहुन्छ। अनि यी सबै कुरा सुन्दाखेरि मलाई अचम्म लागेको थियो, कहाँ सद्भाव बिग्रिएको छ, किन सद्भाव बिग्रियो? हाम्रो लडाइँ, हामी जुन मुद्दामा, हामी जुन जालझेल गरेर हामीलाई फसाइयो, हामीलाई जेल पठाइयो, त्यो मुद्दा त थारु पहाडी बिचको उपज त होइन त्यो। किन भन्दाखेरि हामी त माग त नेपालको सरकारसँग मागेको हो, हाम्रो माग त राजनीतिक माग हो। हामीले सरकारसँग मागेको माग हामी खालि मुद्दामा, झुट्टा मुद्दामा फसाएर हामीले जेल पठायो र बिल्ला कहाँ भिराइदियो, थारु पहाडी बिचको द्वन्द्व भिराइदियो। अब मान्छे बुझ्ने त थारु पहाडी बिचको सद्भाव बिग्रियो, थारु पहाडी बिच द्वन्द्व भड्क्यो, थारु पहाडी बिच लडाइँ भयो भन्ने कुरो मान्छे बुझ्न लाग्यो। अनि म जेलबाट आइसके पश्चात मैले चाहिँ यो नेपालको ट्राइबेल चाहिँ 2 राउन्ड पुरा मेची महाकालीसम्म घुमेको। धेरै जिल्लामा गएँ, धेरै जिल्लाको साथीहरू मलाई बोलाए, म गएँ गाउँ जिल्ला जिल्लामा साथीहरूसँग भेटघाट गरेँ। त्यही बेला सबै साथीहरू त्यही भन्थे, सद्भाव कसरी बिग्रियो तपाईँहरूको त्यहाँ, अब के हुन्छ, कसरी यो सद्भाव कायम हुन्छ? अनि कर्मचारी साथीहरूसँग भेट्दाखेरि मेरो त सर्व कैलाली जिल्ला कहिले नहोस्, विशेष गरेर टीकापुर मलाई कहिले जानु नपरोस्, त्यहाँ त मान्छे मार्ने जमात छ, मान्छे चाहिँ तर्साउने जमात छ भन्ने कुराहरू, तमाम कुराहरू सुने, मलाई अचम्म लाग्थ्यो। अनि हामी लक्ष्मणजी, म अनि चुनीरामजी, हामी जेलबाट आइसकेको हामी 16 जना साथीहरू एक दिन छलफल गऱ्यौँ। ल न त सद्भाव बिग्रेको छ, हाम्रो कारणले मान्छे चाहिँ डराइराखेको छ, तर्सित भइराखेको छ, त एउटा न एउटा कार्यक्रम गरौँ न त टीकापुरमा। यसरी सल्लाह गर्दाखेरि अब धेरैजना साथीहरूलाई एउटा ठुलो आमसभा गरौँ न त भन्ने कुरो पनि आयो। त्यति बेला नेताहरू 1 लाख मान्छे जुटाएर आमसभा गर्छौँ, 50,000 मान्छे जुटाएर आमसभा गर्छौँ भनेर बोलेकै हुन्। तर मलाई लाग्थ्यो यो चाहिँ यो सम्भव छैन। किन भन्दाखेरि 4 वर्ष, झन्डै 4 वर्ष 42 महिना जेल बस्दाखेरि टीकापुरमा थारूहरूको एउटा पनि कार्यक्रम भएको थिएन, कार्यक्रम गर्न सकेकै थिएन। अनि 81 त्यत्रो मास जुटाएर कार्यक्रम गर्यो भने त कसरी सम्भव होला भनेर मलाई लाग्थ्यो। अनि छलफल गर्दै गयौँ, छलफल गर्दै गयौँ, साथीहरूको सल्लाह सुझाव लिँदै गयौँ। एक दिन यो कार्यक्रम हामी सफल बनाऊँ। आज पत्रकार सम्मेलन भएर घोषणा हुँदैछ। कार्यक्रम 7, 8, 9 गतेको भव्यता र सभ्यको साथमा सम्पन्न भएको आज हामी घोषणा गर्छौँ। अब यो भयो हाम्रो चाहिँ यो जुन कार्यक्रमको रूपरेखा आज सम्पन्न भएपछि मलाई लाग्छ जुन मान्छेहरू तर्साउँथे, जुन मान्छेहरूलाई हामीले डर देखाउँथे, प्रशासन पनि, प्रशासनसँग कति धेरै बस्नु पर्यो, यहाँको एसपीज्यूहरूसँग, यहाँको सिडिओज्यूहरूसँग, यहाँको टीकापुरको डिएसपीसँग हामीले धेरै मिटिङ गर्छौँ, यहाँको संवाद समितिसँग, कर्मचारीसँग, व्यापारीसँग। कसैले भन्दैन थियो कार्यक्रम सफल होला, अप्ठ्यारो होला, नगर्नु, 7 गते किन, 8 गते किन, 9 गते किन, यही जिल्ला किन, फेरि टीकापुर किन, अरू जिल्ला पनि गर्न सक्नुहुन्थ्यो। मलाई लाग्थ्यो कति डर छ मान्छेलाई। एक दिनको कुरो म सानो सकाउँछु तपाईँलाई। यो कार्यक्रम गर्नुभन्दा पहिले म एकचोटि टीकापुर आएको थिएँ। टीकापुर एउटा चिया पसलमा बसेँ, चिया खाने गफ गरौँ भनेर मैले चिया खाने नाउँमा एउटा होटलमा बसेँ। दुई चारजना मेरो पहाडी साथीलाई बोलाएँ मैले, आउनु चिया खाउँ, चिया गफ गरौँ। गर्दा गर्दै 2 जना, 3 जना, 4 जना गर्दै 15-16 जना जुट्यौँ हामी चिया खाने खाने बेलामा। अनि साथीहरूको राय बुझेँ मैले। अनि साथीहरूले भन्नु गर्थ्यो, टीकापुरमा तपाईँहरूलाई आरोप लगाइयो, साँच्चै तपाईँहरूले घटना घटाउनु भएको हो, थारूले पक्कै मान्छे मारेको हो, यस्ता यस्ता कुराहरू गर्थे, किन तपाईँहरू मान्छे मार्नुभयो? शङ्काको दृष्टिकोणले हेर्थे। म भर्खर जेलबाट आएकोले मसँग बस्न डराउँथे मान्छेहरू। मलाई उल्टा कस्तो कस्तो लाग्थ्यो, खाएको विष लाग्नु स्वाभाविक हो, हामीले नखाएको विष लागेछ, फेरि मान्छेको हेर्ने दृष्टिकोण यो छ भनेर लाग्यो। त्यही दिन मैले ठम्म्याएँ, एउटा कार्यक्रम गरेर छोड्छु म यहाँ। र मेरो साथीहरूसँग सल्लाह गर्दाखेरि हामी एउटा कार्यक्रम गरौँ भनेर। अनि त्यही दिन मैले त्यही क्वेसनको बावजुद मैले दुई चारवटा कुरो राखेको थिएँ साथीहरूले त्यही बेला। ल त साथी, त तपाईँहरूको भनाइसक्यो भने म तपाईँहरूसँग एउटा कुरो राखौँ है भनेर सोद्धाखेरि चिया गफमा ल भन्नुहोस् सोध्नुहोस् भन्यो। मैले भने तपाईँहरूको टीकापुरको बसाइ कति छ, कति भयो तपाईँहरू अहिलेसम्म कति वर्ष बसिसक्नुभयो टीकापुर? कोही साथीहरू 14 वर्ष, 16 वर्ष, 15 वर्ष, 20 वर्ष भन्थे, 24 वर्ष भन्थे, यति लामो हाम्रो बसाइ छ भन्नुहुन्थ्यो उहाँले। अनि मैले सोधेँ, ए साथी यो त भनिदिनुहोस्, तपाईँहरू 24 वर्ष, 20 वर्ष, 14 वर्ष, 16 वर्षको बसाइले तपाईँहरूलाई टीकापुरमा कति माया लाग्छ, टीकापुरको कति माया लाग्छ? एउटा साथीले पच्च भनिहाल्नु, मलाई त सानो अछाम जस्तो लाग्छ, यति माया लाग्छ भन्न खोजेको। बनाएको मतलब अछामभन्दा अलिक थोरै मात्रै कम माया लाग्छ, नत्र पुरा अछामै जस्तो माया लाग्छ। यति चाहिँ माया देखाउनु भयो मलाई। मैले भने ल त साथी, म पनि एउटा कुरो राखौँ भने राख्नुहोस् भन्नु। तपाईँहरूको 20 वर्ष, 24 वर्ष, 25 वर्षको बसाइले तपाईँहरूलाई सानो अछाम जस्तो लाग्छ, कसैलाई सानो डोटी जस्तो लाग्छ, कसैलाई सानो कर्णाली जस्तो लाग्छ भने हामी त जन्मजात ए बाबा, हामी जन्मेको, यहीँ बढेको, यहीँ पढेको, यहीँ ठुलो भएको। अनि जब यो सुन्दर टीकापुर नगरी जब यो जङ्गल थियो त्यति बेला हाम्रो पुर्खाहरूको लगानी छ, फरानी गर्ने बेलामा रगत बगेको छ, पसिनाले सिन्चित गरेको टीकापुर, हामी यहाँको जन्मजात, हामीलाई कति माया लाग्छ। तपाईँहरूको 16 वर्षमा त्यति माया लाग्छ भने हामी त जन्मजात यहीँ बढेको। अनि थारु पहाडीको बिचमा मतान्तर किन, विभेद किन, किन त्रासपूर्ण वातावरण यहाँ बनाउने हामीले दुईटा समुदायले? अनि ल साथी एउटा कुरो गरौँ न त, थारु र पहाडी बिच मिलेर एउटा कार्यक्रम गरौँ न त, सद्भाव बनाउँ न त। अनि त्यही दिनदेखि यो सुरुवात भएको सम्मेलन हो। पहिला आन्दोलन भन्थे मान्छेहरू, सबै गाउँ गाउँमा जान्थ्यौँ, साथीहरूसँग बस्थ्यौँ, मान्छेहरू टर्सिट बनाउँथे। तर मैले धेरै यो 3 महिना चाहिँ लगातार कोसिसको बावजुद हाम्रो साथीहरूलाई लिएर टीकापुरमा राय लिँदै टीकापुरको साथीहरूसँग सल्लाह गर्दै यसलाई चाहिँ सम्मेलनको रूपमा एउटा नामाकरण गरेर टीकापुरमा चाहिँ घोषणा गऱ्यौँ र सबै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो। मलाई खुसी लाग्छ, सद्भाव बिग्रिएको छैन। त्यही दिनदेखि मलाई लागेको थियो सद्भाव बिगार्नेहरू गनिचुनी दुई चारजना होलान्, जो चाहिँ सद्भावको नाममा चाहिँ आफूलाई अगाडि लग्ने, आफूलाई अगाडि टर्स्याउने मान्छेहरू छन् महसुस भयो मलाई। तर आम नागरिकमा चाहिँ सद्भाव बिग्रिएको छैन मलाई चाहिँ महसुस भएको थियो र प्रमाणित पनि गरिदिए साथीहरू कि यो सम्मेलनलाई टीकापुरका वासीहरूले, टीकापुरका बुद्धिजीवीहरूले, थारु पहाडी दुइटै समुदायले राम्रोसँग चाहिँ सम्मेलनलाई सफल पारिदिनु भएकोमा मलाई लाग्छ कि पहिलेदेखि सद्भाव बिग्रेको थिएन र 7 गतेको जुन कार्यक्रम सफल भयो त्यही दिनदेखि फेरि टीकापुरमा पहिलाको भन्दा प्रगट चाहिँ सद्भाव बनेको छ, त्यो चाहिँ मलाई महसुस भएको छ।